त्यो पसलका सञ्चालक हुनुहुन्छ विनोद सुनुवार, उहाँको नै मुख्य योजनामा यो घटनाहरू भएको भन्ने कुराहरू हामीले अनुसन्धानबाट निकालेका छौँ, निचोड निकालेका छौँ। र घटना जुन तरिकाले उहाँले चाहिँ लुटपाट भयो भनेर भन्नुभएको छ, त्यसमा चाहिँ लुटपाट भएको नभइकन उहाँको आफ्नै योजनामा मुताबिक यो घटना घटाइएको छ। र यसमा मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने कामदार र अरू मतियारहरू जुन यहाँले त्यो सिसिटिभीको फुटेज, त्यो सिसिटिभी फुटेज पनि कति सामाजिक सञ्जालमा आएका छ होइन, मोटरसाइकलमा लुटेर लगेको अवस्था भनेर जुन गरेर आएको छ, त्यो सबै सिसिटिभी फुटेजहरूलाई हामीले एकदम माइन्युटली इन्भेस्टिगेसन गरेर लुटेका भनिएका सुनचाँदीका गरगहनाहरू त्यो पनि बरामद गरेका छौँ। यसमा चाहिँ मुख्य योजनाकार विनोद सुनचाँदी पसलका सञ्चालक विनोद सुनार, यो हजुरलाई हामी अहिले उसको डिटेलमा प्रेस नोटमा उपलब्ध पनि गराउँछौँ, उसका ठेगानाहरू पनि छन्। र अर्को पूर्णबहादुर विश्वकर्मा, मोटरसाइकलमा लुटेर लाने भनेको चाहिँ पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान, जसले मोटरसाइकलमा आएर पसलबाट लुटेर लगियो भनेको छ। पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान यसमा लुटेर लाने मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने एकजना कर्मचारी पनि छ र अर्को एकजना जसले मोटरसाइकलमा लिएर गएर सहयोगी रूपमा एकजना महिलालाई सुनचाँदीको गहना जिम्मा दिएको छ। त्यहाँ सुरक्षित हिसाबले लुकाउने हिसाबले एकजना महिला पनि यसमा सहभागी हुनुहुन्छ। र अर्को भनेको विजय विश्वकर्मा, पसलमा काम गर्ने कामदार, म्यानेजर भनौँ, कामदारको हिसाबमा हुनुहुन्छ। यसलाई हामीले अपरेसन घनानन्द भनेर हामीले अपरेसनको एउटा नाम दिएका छौँ।
मिति 2081 साल 3 महिना 1 गते राति 8 बजेर 20 मिनटको समयमा जिल्ला चितवन कालिका नगरपालिका वडा नम्बर 6 खोरेसिमल स्थित तेजप्रसाद खनालको घरको पहिलो तल्लामा विनोद सुनारले सञ्चालन गर्दै आएको विनोद सुन चाँदी पसलमा अज्ञात दुईजना पुरुष व्यक्तिहरूले नम्बर नखुलेको मोटरसाइकल चढी आई सुन चाँदी पसलमा बसिरहेको अवस्थामा त्यसका व्यवस्थापक विजय विश्वकर्मा र बापीधर गौतमलाई धारिलो हतियार खुकुरी चक्कु घाँटीमा राखी डर धाक धम्की त्रास देखाई पसलभित्र राखिएको करिब 2,17,54,415 रुपियाँ बराबरको सुन चाँदी र हिराको विभिन्न डिजाइनका गरगहनाहरू लुटी लगेको भन्ने सुन चाँदी पसल डकैती भएको घटनाको सम्बन्धमा आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यस सम्बन्धमा चाहिँ यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक भावेश रिमालज्यूलाई थप यस घटनाको सम्बन्धमा चाहिँ जानकारी गराइदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद।
कालिका नगरपालिका वडा नम्बर 6 खोले सिमेलमा रहेको विनोद सुनचाँदी पसलमा धारिलो हात हतियार प्रयोग गरेर लुटपाट भयो भन्ने खबर प्राप्त भएपछि प्रहरी टोली त्यहाँ पुग्यो। त्यहाँ पुगेर अनुसन्धान गर्दाखेरि ठुलो मात्रामा सुनचाँदीका गरगहनाहरू लुटपाट भयो भन्ने कुरा आइसकेपछि तत्काल प्रहरी परिचालन भयो। ठाउँ ठाउँमा चेक जाँच नाकाबन्दीका कुराहरू पनि भए र घटनाको प्रकृति हेर्दाखेरि प्रारम्भमा ठुलो ठुलो अमाउन्टमा भएको भएर हामी अलि संवेदनशील पनि थियौँ र अलिकति शङ्कास्पद कुराहरू पनि थिए। त्यो विषयमा हामीले अनुसन्धान गर्दै गयौँ र हाम्रो प्रहरी प्रधान कार्यालयबाट रिक्वेस्ट गरेर सिआइबीको टोली पनि यहाँ आउनुभयो। जिल्ला प्रहरी कार्यालयको, इलाका प्रहरी कार्यालय टाँडी र टाँडीको र सिआइबीको टोली समेत गरेर हामीले अनुसन्धान गरेर आज यो घटनाको हामीले एउटा निचोड निकालेका छौँ। र यो घटनाको सन्दर्भमा सञ्चालक जो त्यो पसलका सञ्चालक हुनुहुन्छ विनोद सुनुवार, उहाँको नै मुख्य योजनामा यो घटनाहरू भएको भन्ने कुराहरू हामीले अनुसन्धानबाट निकालेका छौँ, निचोड निकालेका छौँ। र घटना जुन तरिकाले उहाँले चाहिँ लुटपाट भयो भनेर भन्नुभएको छ, त्यसमा चाहिँ लुटपाट भएको नभइकन उहाँको आफ्नै योजनामा मुताबिक यो घटना घटाइएको छ। र यसमा मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने कामदार र अरू मतियारहरू जुन यहाँले त्यो सिसिटिभीको फुटेज, त्यो सिसिटिभी फुटेज पनि कति सामाजिक सञ्जालमा आएका छ होइन, मोटरसाइकलमा लुटेर लगेको अवस्था भनेर जुन गरेर आएको छ, त्यो सबै सिसिटिभी फुटेजहरूलाई हामीले एकदम माइन्युटली इन्भेस्टिगेसन गरेर लुटेका भनिएका सुनचाँदीका गरगहनाहरू त्यो पनि बरामद गरेका छौँ। यसमा चाहिँ मुख्य योजनाकार विनोद सुनचाँदी पसलका सञ्चालक विनोद सुनार, यो हजुरलाई हामी अहिले उसको डिटेलमा प्रेस नोटमा उपलब्ध पनि गराउँछौँ, उसका ठेगानाहरू पनि छन्। र अर्को पूर्णबहादुर विश्वकर्मा, मोटरसाइकलमा लुटेर लाने भनेको चाहिँ पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान, जसले मोटरसाइकलमा आएर पसलबाट लुटेर लगियो भनेको छ। पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान यसमा लुटेर लाने र मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने एकजना कर्मचारी पनि छ र अर्को एकजना जसले मोटरसाइकलमा लिएर गएर सहयोगी रूपमा एकजना महिलालाई सुनचाँदीको गहना जिम्मा दिएको छ। त्यहाँ सुरक्षित हिसाबले लुकाउने हिसाबले एकजना महिला पनि यसमा सहभागी हुनुहुन्छ। र अर्को भनेको विजय विश्वकर्मा, पसलमा काम गर्ने कामदार, म्यानेजर भनौँ, कामदारको हिसाबमा हुनुहुन्छ। यसलाई हामीले अपरेसन घनानन्द भनेर हामीले अपरेसनको एउटा नाम दिएका छौँ। यसमा हामी तिनवटा जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय रत्नगर टाढी हामी यो घटनामा प्रत्यक्ष संलग्न भएका थियौँ। घटना उहाँहरूले सुरुमा हामीलाई निवेदन दिँदाखेरि करिब करिब 2,17,54,415 रुपियाँ बराबरको चाहिँ लुटपाट भयो भनेर उहाँहरूले निवेदन दिनुभएको थियो। पक्राउ परेका व्यक्तिहरू विनोद सुनार वर्ष 35को, जो मुख्य सञ्चालक हुनुहुन्छ, पसलको सञ्चालक हुनुहुन्छ, उहाँको घर कालिका नगरपालिका वडा नम्बर 6 नै हो। र अर्को विजय विश्वकर्मा वर्ष 25को, यो चाहिँ त्यो पसलको म्यानेजर भन्नुहुन्छ उहाँहरूले, कर्मचारीको हिसाबमा विजय विश्वकर्मा कालिका वडा नम्बर 7को हुनुहुन्छ एकजना। अर्को पूर्णबहादुर विश्वकर्मा वर्ष 50को, उहाँको घर चाहिँ तनहुँ हो। र पवन कुमार पासवान, उहाँहरू दुईजना चाहिँ मोटरसाइकलमा आएर त्यहाँबाट लुटपाट गरेर लाने काममा चाहिँ संलग्न, मुख्य उहाँहरू संलग्न। पवन कुमार पासवान वर्ष 18को, दुईजना हुनुहुन्छ। र अर्को अञ्जना पुडासैनी केसी चाहिँ उहाँ चाहिँ अब सहयोगी रूपमा, मतियारको रूपमा हुनुहुन्छ। त्यो लुटिएका भनिएका सामानहरू चाहिँ लुकाउनलाई उहाँको संलग्नता देखिएको छ। यसलाई चाहिँ उहाँको उद्देश्य चाहिँ के हो भने उहाँले इन्सुरेन्स गर्नुभएको छ त्यो पसलको इन्सुरेन्सबाट झुटा योजना बनाई मेरो पसल लुटियो भनेर एउटा अतिरञ्जित हिसाबमा घटनाको काल्पनिक घटना तयार गरेर इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले घटना घटाएको भन्ने कुरा देखिएको छ। यसको लागि उहाँले दुईजनालाई, जुन अघि हामीले भन्यौँ मोटरसाइकलमा जसले लिएर जानुभएको छ पूर्णबहादुर विश्वकर्मा र पासवान, उहाँलाई जिम्मा दिनुभयो। तँलाई प्रलोभन देखाएर यति पैसा तपाईँलाई दिन्छु, यो घटना घटाउन सहयोग गर्नुहोस् भनेर उहाँले त्यसलाई दिनुभयो। र उहाँहरू दुईजना आएर मोटरसाइकलमा आएर यो घटना घटाएको भन्ने कुरा देखिएको छ। र अर्को यहाँलाई मैले भने त्यो महिला जो हुनुहुन्छ अञ्जना केसी, उहाँले त्यो सुनचाँदीका गरगहना लुकाउनलाई सहयोग गर्नुभएको छ। यो सिसिटिभी फुटेजका कुराहरू भए। अब घटना चाहिँ यस्तो हो, यो यहाँबाट यो यहाँ तपाईँले देख्नुहुन्छ मुख भएको यो लुटेर आइसकेपछि यो यसरी आएर बाइकमा आएर यो लास्ट इन्डिङ पोइन्ट भनेको अञ्जना केसीको घर हो। त्यहाँ लगेर उहाँले चाहिँ अञ्जना केसीलाई त्यो सुनका लुटेका गरगहनाहरू उहाँलाई दिनुभयो। त्यो दिइसकेपछि पछि विनोद सुनारले त्यहाँबाट फेरि रिसिभ गरेको छ। अञ्जना केसीबाट जुन राखेको थियो, स्टोर गरेको थियो सामान, त्यो फेरि विनोद सुनारले त्यहाँबाट लिएर आएको छ। त्यो पनि पछि बरामद गर्यो हामीले। बरामद भएका सामानहरू यही हुन्। उहाँले जुन लुटियो भनेर भन्नुभएको छ, यसका सुनचाँदीका गहना चाँदीका पनि छन्, सुनका गहनाहरू पनि यही हुन्।
अहिले कति मूल्य बराबरको देखिन्छ यो?
मूल्य त अब त्यो हामीले व्यवसाय सँगसँगै मार्केटको हिसाबमा तोलाको हिसाबमा हुन्छ, हामीले त्यसलाई कन्भर्ट गर्नुपर्छ।
क्वान्टिटी उहाँहरूले भन्नुभयो र बरामदको
हामीले त्यो एनालाइसिस गरिएको छैन अहिलेसम्म।
त्यो भर्खर आज भयो केही त्यो तोला
सुन चाहिँ
जस्तो उसले बाहिर वक्तव्यबाजी गरे जस्तो जुन बाहिर हल्ला गरे जस्तो
केही
1 किलो 734 ग्राम।
परिमाणको छ कि त्योभन्दा कम मात्रामा छ।
यस्तो छ, हामीले बरामद गरेको दुई ठाउँमा गरेको छौँ। एउटा ठाउँमा चाहिँ 1 किलो 734 ग्राम देखिएको छ, एक ठाउँमा चाहिँ 44 तोला देखिएको छ। त्यो सामान
यी गहनाहरू सक्कली हुन्
त्यो त परीक्षण गर्नु बाँकी छ। हामीले हेर्दाखेरि चाहिँ
बाँकी छ।
गरे जस्तै देखिने।
भन्थे त अहिले मूल्य भन्ने कुरै भएन, भोलि नक्कली भयो भने त्यही भएर यो कुराहरू नगर्नु।
त्यही त, त्यही भयो नि, त्यही भएर हामीले
तपाईँको गहनाहरू चाहिँ कहिले कहिले बरामद भयो? घटना भएको
हजुर
केही
हो कि कहिले?
हजुर।
आज पनि भएका छन् र केही गहना चाहिँ जुन दिन लुटपाट भयो भनेर भनिएको थियो त्यही दिन पछि पसलमा हेर्दाखेरि पसलमा अलिकति त्यही दिन पनि बरामद भएको अवस्था छ।
जस्तो
खासै यो लुटपाट गर्नुको आफ्नै योजना बनाएर गर्नुको उद्देश्य चाहिँ के छ?
मैले अघि भने नि तपाईँलाई, उहाँले इन्सुरेन्स गर्नुभएको थियो पसलको
पसलको इन्सुरेन्स चाहिँ कति रहेछ?
2 करोड 20 लाख इन्सुरेन्स गर्नु,
2 करोड 20 लाखको लोभमा चाहिँ नि उहाँले आफैले घटना घटाउनु।
उहाँले इन्सुरेन्स गराउनु भएको थियो। लुटपाट भयो भनेर चाहिँ त्यसले इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले यो घटना गराउनु।
म्यानेजरलाई चाहिँ कति पैसा दिन्छ भनेर चाहिँ गर्न लगायो?
म्यानेजरलाई होइन, म्यानेजरलाई चाहिँ पैसा होइन, त्यो बाइकमा लाउनेहरूलाई चाहिँ प्रलोभन दिएको छ।
कति दिन्छु भनेर
केही पैसा भन्नुभयो, ठ्याक्कै यति भनेर त पैसा दिन्छु
50,000 चाहिँ दिइसक्नु भएको छ।
50,000
अझै बाँकी छ उहाँको।
इन्सुरेन्स कम्पनीमा अब मान्छे समातिसकेर यति नै दिन्छु भनेर केही त भने होला नि, त्यो पनि खुलाइदिनु न तपाईँहरूले।
50,000 दिइसकेको छ, बाँकी फेरि उहाँको उसमा छ।
कतिको जान पहिचानको मान्छे रहेछ यो बाइकवालाहरू?
बाइकवाला त्यस्तो क्लोज होइन, कुनै इभेन्टको बेला उहाँहरूसँग
उनीहरूको चिनजान चाहिँ कसरी रहेछ त्यो बाइकवालाहरूको? केही सञ्चालक
बाइकवाला कुनै इभेन्टको विषयमा त्यो मान्छे पनि पहिला इन्डियामा काम गर्ने, इन्डियाबाट सुनचाँदी ल्याउने, त्यो विषयमा सम्पर्क
उनीहरू त्यस्तो काममा पहिला पनि कतै संलग्न भयो जस्तो कतै छ?
त्यो अनुसन्धान जारी छ अहिले, आजै मात्रै भयो, अहिले देखिएको छैन।
प्रहरीलाई चाहिँ यसमा रुमलिन पुग्दाखेरि चाहिँ कति खालको
होइन, निश्चय पनि ठुलो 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 अमाउन्टमा थियो होइन। ठुलो अमाउन्टमा हेर्दाखेरि चितवनको शान्ति सुरक्षा पनि असर गर्ने खालको भनेर एउटा मेसेज हो होइन। साँझको बेलामा खोली सिमल जस्तो बिजी एरियामा यो खालको घटना भयो भन्दाखेरि अलिकति सेन्सिटिभ, त्यसको सिरियसनेस चाहिँ हुन्छ नै। तर हामीले सुरुबाटै चाहिँ हामीले हाम्रो एङ्गल चाहिँ इन्भेस्टिगेसनको हामी चाहिँ के कोणबाट थियो भने त्यो ठाउँमा यस्तो खालको घटनाहरू हुन सक्दैन, पक्कै केही न केही पराजित हिसाबमा छ। किनभने जस्तो अघि भने नि मैले 1 गते खोली सिमल एरियामा सबै पसल बन्द हुने भनेपछि त्यो पसल किन खोल्यो त? के शङ्काका हामीलाई आधारहरू थिए, त्यसलाई हामीले हेऱ्यौँ, सिसिटिभी पनि हेर्दै गयौँ। सिसिटिभी हेर्दै गएपछि अनि एनालाइसिस त्यहाँ कल डिटेलका कुराहरू छन् होइन। कति अब इन्भेस्टिगेसनमा हामीले अहिले तत्कालै भन्न नसक्ने केही कुराहरू पनि हुन्छ, टेक्निकल एनालाइसिस, त्यहाँ अनि सिसिटिभीका फुटेजका कुराहरू छन् होइन, अरू म्यानुअली बुझ्ने कुराहरू पनि छन्। त्यो सबै कुराहरूलाई एकमुष्ट हामीले हेरेर
त्यो सिसिटिभीको डिस चाहिँ फेला परे है परे होइन?
त्यो छैन, त्यो सजिलो तरिकाले निकालेको छ।
यो जस्तो यो महिलाकोबाट सबै कति कति बरामद भयो र कहिले बरामद भयो?
होइन, महिलाकोबाट त विनोद सुनारले लिएर गइसक्यो नि त। महिलाकोमा त उसले राख्नु दियो, राख्नु दिइसकेपछि विनोद सुनारले फेरि त्यहाँबाट लिएर गयो। त्यो लगेको आज हामीले बरामद गऱ्यौँ। पसलबाटै बरामद,
पर्सिपल्ट
पर्सिपल्ट।
बिमाको रकम दाबीका लागि गऱ्यो भन्ने छ नि, उनीहरूले बिमासँग सम्पर्क गरिसकेका थिए?
गरिसकेको छ।
भनेपछि सर चितवन प्रहरीले अब यो बिमासँग यसरी सम्बन्धित गरेर सरले कहिले आगो लगाउने, कहिले यसरी चोरी हुने अनि एक खालको घटनामा चाहिँ अलिक बढी निगरानी गर्न थाल्ने चाहिँ यो धनानन्द भन्ने अब जुन हो, यसरी
होइन, यो विभिन्न व्यक्तिहरूको आर्थिक कारोबार बिग्रेको अवस्थामा अब त्यो आर्थिक कारोबार कसरी सपार्ने भन्ने हिसाबले अब जस्तो अहिले क्लोजिङका बेला आएको छ, असारको बेलामा क्लोजिङ छ, क्लोजिङको बेलामा धेरै मान्छेहरूलाई ब्याज तिर्नुपर्ने, केही गर्नुपर्ने भन्ने कुराहरू छन्, त्योसँग पनि सम्बन्धित हुनसक्छ होइन। बिमालाई झुक्क्याउने होइन, बिमाले आयो भन्दैमा, बिमा गऱ्यो भन्दैमा अब पुलिसले रिपोर्ट दिइहाल्छ अनि इन्सुरेन्स पाइहाल्छु भन्ने उहाँको सोचाइ पनि होला। तर नेपाल प्रहरी सक्षम छ यो कुरामा।
आर्थिक कारोबार बिग्रिया भन्नु पनि हजुरले भएको चाहिँ खास बिग्रिया चाहिँ के रहेछ, केही अनुसन्धानबाट केही खुलिएको छ? जस्तो अब कसैको अब जुवा होला, कसैको केही होला, त्यस्तो केही छ?
छन् त्यहाँ कारोबार बिग्रेका, कारोबार बिग्रेका
सजाय चाहिँ के हुन्छ?
सजाय के हुन्छ सर, कारबाही के हुन्छ?
हामी अहिले यसलाई लुटपाट र चोरीमा लिएर गएका छौँ। अब थप अनुसन्धान गर्दै जाँदाखेरि अरू अन्य कानुनहरू अन्य पनि आकर्षित हुन सक्छ।
म्याद थप भयो आज?
आज म्याद
कति दिनको म्याद थप?
6 दिन।
सर, अनि त्यो जुन दिन पसल खोल्यो अनि त्यो दिन पसलमा चाहिँ कारोबार भएको चाहिँ के छ सर? जस्तो अब उसले पसल खोल्ने उद्देश्यमा ग्राहक आउँछ, म सुन बेच्छु भन्ने छ नि।
अनि त्यो दिन त सबै पसलहरू बन्द हुन्छ, कारोबार गर्ने भन्ने उसको उद्देश्य नै होइन। उसले त
त्यो दिन व्यापार भएको देखिँदैन।
खासै छैन, खास छैन। केही मान्छेहरू हिजो भए, केही मान्छेहरू आज भए।
यो पक्राउ परेकाहरू अपराधको पूर्व संलग्नता चाहिँ केही देखिँदै देखिँदैन?
अहिले तत्काल देखिएको छैन।
इन्सुरेन्समा संलग्नता छ कि फेरि?
छैन, त्यो त अनुसन्धान,
त्यो त अनुसन्धानबाट केही देखिएला होइन, पछि देखिएला।
बरामद सामग्रीहरू पनि अब के
होइन, त्यो त अब भोलि अदालतको पाटोको कुरा भयो। हामीले अनुसन्धान गरेर, हामीले आफ्नो अनुसन्धान गरेर प्रतिवेदन बनाउँछौँ, बाँकी त भोलि
बिमासँगकै समन्वयमा
त्यो आजै हामीले भन्न सक्दैनौँ, त्यो अनुसन्धानको विषय। हस्, धन्यवाद। अरू केही छ भने भनौँ।
सर, अनि सिआइबीलाई चाहिँ कति दिनपछि बोलाउनु भयो? मलाई अलिकति
होइन, यस्तो हुन्छ, कति दिनपछि भन्दा पनि हामी सिआइबीसँग पत्र समन्वयमै हुन्छौँ, किन हामी नेपाल प्रहरी नै हो।
मान्छे बोलाउँछ जान थाल्नु सर, मान्छे बोलाउँ, मान्छे बोलाउँ।
सिआइबीसँग हामी समन्वयमै मान्छे
बस्नु भन्नु भाइ, बस्नु भन्नु
भन्ने चाहिँ होइन,
खुकुरी धारिलो हतियार के हतियार भन्ने कुरो होइन। उहाँहरूले जुन हिसाबले प्रोपोगन्डा मचाउन खोज्नु भएको थियो त्यसको लागि उहाँले हतियार भन्नुभयो।
अनि यो छ नि, जस्तो सञ्चालक चाहिँ म्यानेजरलाई त्यहाँ छोडेर गोर्खा कि कता गयो भने प्लानिङै हो, उता जानु, त्यहाँ चाहिँ सुन पसल
प्लानिङ होइन, यस्तो हो, प्लानिङ के हिसाबमा पनि हो भने खोले सिमलको एरियामा 1 गते सबै बजार बन्द हुन्छ, तर उहाँले त्यो दिन पसल खोल्नु भएको छ होइन, एउटा कुरो। अनि अर्को कुरो के भने नर्मली सुनचाँदीको पसलहरू 6 बजीतिर बन्द हुन्छ, सबै प्रायः सुनचाँदी पसल बन्द हुन्छ, उहाँले 8:30 बजीसम्म खोलेर बस्नु भएको छ।
जस्तो हामीलाई यो चाहिँ हिन्ट चाहिँ कसरी आयो? जस्तो बयानबाटै आयो कि
शङ्का कसरी भयो?
इन्सुरेन्सकै लागि रहेछ भन्ने कुरो
यो अपरेसनको नामै लिएर गर्नुभएको छ नि धनानन्द भनेर, त्यसको अलिकति
अब यस्तो हुन्छ, त्यहाँ के कुराहरू टेक्निकल एनालाइसिस पनि हुन्छ, प्राविधिक विश्लेषण पनि हुन्छ। हामीले सिआइबीलाई रिक्वेस्ट गरेर बोलाएको कारण पनि त्यही हो। सिआइबीहरू चाहिँ टेक्निकल हिसाबमा पनि इन्भेस्टिगेसनमा अलिकति फास्ट हुन्छ होइन। हामीले 1 गतेको घटना हामीले 18 गते लगभग लगभग यसलाई हामीले टुङ्ग्यायौँ भनेको।
धनानन्दको अर्थ चाहिँ के हो त्यो चाहिँ?
अर्थ धनानन्द, धनानन्द धनानन्द धनसँग सम्बन्धित भएको भएर धन एउटा अपरेसनलाई राख्ने हो, एउटा नाम राखे मात्रै हामीले।
घटना घटिसकेपछि त्यहाँ गयौँ, गइसकेपछि त्यहाँ हेर्दाखेरि चाहिँ फेला पारेर उहाँहरूलाई त्यति नै बेला चाहिँ हामीले फेला पारेको सुन त्यति नै बेला चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिएका छौँ है, त्यति बेलै दिएका छौँ। त्यसमा यो त एड भएको छैन। 41 तोला भने 776 पोइन्ट चाहिँ समथिङ चाहिँ ग्राम उहाँहरूलाई चाहिँ हामीले फिर्ता गरेका छौँ है। उही दिनै फेला पारेर उही दिनै उहाँहरूलाई चाहिँ विनोदजीलाई हामीले आफूले चाहिँ बुझाइदिइसकेका छौँ। त्यो बाहेकको हो यो, त्यो चाहिँ उहाँलाई दिएको हामीले, त्यो त उहाँ ह्यान्डओभर उतिखेर ह्यान्डओभर गरिदियो। अब त्यो बोकेर लिएर आउने कुरो।